गृहमन्त्री सुदन गुरुङबारे मौन मन्त्री परिषदको बैठक। यस्ता छन् आजका प्रमुख 5 निर्णयहरू। विद्यार्थी संगठनमाथिको प्रतिबन्ध संविधान विपरीत, तत्काल निर्णय फिर्ता लिन सरकारलाई कडा चेतावनी। नेकपा एमालेमा ओली विरुद्ध बढ्दो सङ्घर्ष, प्रचार सामग्रीबाट अध्यक्षकै तस्बिर आउट। जेनजीहरूले भने 24 घण्टाभित्र गृहमन्त्रीले राजीनामा नदिए सङ्घर्षमा उत्रिन्छौँ। गृहमन्त्री सुदन गुरुङमाथि छानबिन गर्न उच्चस्तरीय समिति गठन गर्न नेकपा एमालेको माग। प्रतिनिधि सभामा हरेक महिनाको पहिलो साता प्रधानमन्त्रीले जवाब दिनुपर्ने। सांसदमा तोडफोड गरिए अब तोडफोड गर्ने सांसदहरूबाटै क्षतिपूर्ति सरकारले भराउने। नेपालका ट्रेड युनियन खारेजप्रति अन्तर्राष्ट्रिय संस्थाको गम्भीर आपत्ति। प्रधानमन्त्री बालेन्द्र शाहलाई के के भन्यो त? गृहमन्त्रीको राजीनामा माग गर्दै प्रधानमन्त्री कार्यालय अगाडि प्रदर्शन, 4 जना परे पक्राउ। एमालेमा ओलीको ब्रान्ड भयो खतम। दीपक भट्टको धितोपत्र काण्डमा शेखर गोल्छा पनि तानिए। छानबिन समितिले के कसलाई दोषी देखायो त? यसबारे विशेष रिपोर्ट। सूर्य थापाको कटाक्ष, घन्टीमा भोट दिएकाले क्षमा पूजा गर। पेट्रोलियम पदार्थमा लगाइएको अनावश्यक कर तत्काल फिर्ता लिन माग। गृहमन्त्री बारे पूर्व मन्त्री दीपक शाहले भने आशा छ पार्टीले कसैलाई पाखा र कसैलाई काखा गराउने छैन। पछिल्लो 24 घण्टामा 3000 भन्दा बढी परे ट्राफिकको कारबाहीमा। हर्क साम्पाङले पनि भने गृहमन्त्रीले धेरै विवाद पारे, राजीनामा दिनु नै उचित हुन्छ। गृहमन्त्रीले तत्काल राजीनामा दिएर छानबिनको दायरामा आउनुपर्ने एमालेका सचिव महेश बस्नेतको टिप्पणी। अझै इरानी जेलमै छन् अमृत, परराष्ट्र मन्त्रालय भन्छ झुक्काइएको होइन, रिहाई प्रक्रिया सुरु भइसकेको छ। 18 अङ्कले घट्यो सेयर बजार। गृहमन्त्रीलाई बर्खास्तको माग गर्दै चर्को दबाव। गृहमन्त्री गुरुङको पद ढिलो चाँडो जाने महेश बस्नेतको टिप्पणी। बिचौलिया भट्टसँग कनेक्सन देखिएपछि गृहमन्त्री सुदन गुरुङलाई पक्राउ गरी कारवाही गर्न मागसहित प्रहरीमा उजुरी। रवि लामिछानेको सांसद पद पनि निलम्बनको माग गर्दै सर्वोच्चमा रिट। दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, फेरि पनि तपाईँहरूमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। तपाईहरूलाई हामीहरूले दिने गरेका भिडियोहरू के कस्तो लाग्छ, जे जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया छाड्न नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। गृहमन्त्री सुदन गुरुङमाथि छानबिन गर्न उच्चस्तरीय समिति गठन गर्न नेकपा एमाले माग गरेको छ। नेकपा एमाले विभिन्न विवादमा मुछिएको भन्दै गृहमन्त्री सुदन गुरुङमाथि उच्चस्तरीय संयन्त्र गठन गरेर छानबिन गर्न माग गरेको छ। नेकपा एमालेका केन्द्रीय सदस्य एवं प्रेस संयोजक मिनबहादुर शाहीले मंगलबार एक विज्ञप्ति जारी गर्दै गृहमन्त्रीको संलग्नता देखिएका सबै विषयहरूको छानबिनका लागि उच्चस्तरीय संयन्त्र गठन गरेर तत्काल अनुसन्धान प्रक्रिया अगाडि बढाउन माग गरेका हुन्। गृहमन्त्रीसँग सम्बन्धित विषयहरूमा निष्पक्ष र स्वतन्त्र अनुसन्धान प्रक्रिया अगाडि बढाउन नेकपा एमाले जोरदार माग गर्दछ। यसका लागि अनुसन्धानलाई कुनै पनि प्रकारको शक्ति वा प्रभावबाट मुक्त राखेर अगाडि बढाइनु पर्दछ, विज्ञप्तिमा भनिएको छ। गृहमन्त्रीको संलग्नता देखिएका सबै विषयहरूको छानबिन गर्न उच्चस्तरीय संयन्त्र गठन गरी तत्काल अनुसन्धान प्रक्रिया अगाडि गरियोस् र सुरु गरियोस्। शाहीले जारी गरेको विज्ञप्तिमा गृहमन्त्रीले कुनै ढिलासुस्ती वा ढाकछोप नगरी अनुसन्धान प्रक्रियालाई सहज, निष्पक्ष र प्रभावरहित बनाउन तुरुन्त मार्ग प्रस्तुत गर्नुपर्ने नेकपा एमालेको माग रहेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली विरुद्ध नेकपा एमाले नै सङ्घर्षमा उत्रिएको छ। एमालेमा ओली विरुद्ध बढ्दो सङ्घर्ष बढिरहेको छ भने प्रचार सामग्रीबाट अध्यक्षकै तस्बिर आउट भएको छ। 2080 साउनमा नेकपा एमालेको सचिवालय बैठकले दर्शक महानुभावहरू, जीवित नेतामध्ये ओलीको मात्र तस्बिर ब्यानर तथा प्रचार सामग्रीमा राख्न पाइने निर्णय गराएको थियो, तर अहिले भने उसको हटाइएको छ। जेनजी आन्दोलनपछि पार्टीभित्रको विरोध गत मङ्सिरमा गरिएको 11औं महाधिवेशनबाट मत्थर गरेका अध्यक्ष केपी शर्मा ओली सोही जो जेनजी आन्दोलनमा गरेको दमन प्रकरणमा पक्राउ परेपछि आफ्नै निवासबाट विरोधका सामना गरिरहेका छन्। फागुन 21 गतेको चुनावमा एमालेको शर्मनाक हारपछि नेतृत्व विरुद्ध नेताहरू ध्रुवीकृत हुने क्रम बढिरहेको थियो। केपी ओली पक्राउ परे लगत्तै रामबहादुर थापा बादल कार्यवाहक पार्टी अध्यक्ष एवं संसदीय दलको नेता बनेपछि यो ध्रुवीकरण झन तीव्र बनेको हो। ओलीका भित्रिया मानिने महासचिव शङ्कर पोखरेलले समेत उपाध्यक्ष विष्णु पौडेलसँगको पुरानो तिताक्त मेटाएर ओली हटाउने मिसनमा एकजुट भएका छन्। एमालेमा योगेश भट्टराईहरू त त्यसै पनि ओलीको विरोधमा नै थिए र छन्। अब विष्णु पौडेल र शङ्कर पोखरेल नै एकजुट भएपछि ओली अहिले एमालेमा सबैभन्दा कठिन अवस्थामा रहेका छन्। नेकपा एमालेमा ओली विरोधी माहौल कतिसम्म पुगेको छ भने बुझ्न मङ्गलबार महासचिव शङ्कर पोखरेलले पोस्ट गरेको एक पोस्टले झन स्पष्ट पारेको छ। बुधबार एमाले मनाउन लागेको 77औं कम्युनिस्ट पार्टी स्थापना दिवसको प्रचार प्रसार सामग्रीमा महासचिव शङ्कर पोखरेलले आफ्नो फेसबुकमा पोस्ट गरेका छन्, जसमा अध्यक्ष केपी ओलीको तस्बिर गायब छ, जबकि यसअघि एमालेमा यस्ता कार्यक्रमहरूमा अध्यक्ष ओली बाहेकको तस्बिर राख्नै नपाइने नीति थियो। तर पोखरेलले पोस्ट गरेको तस्बिरमा नेपाल कम्युनिस्ट पार्टीका संस्थापनहरूको मात्र तस्बिर राखिएको छ। त्यसैले यति बेला दर्शक महानुभावहरू, केपी शर्मा ओलीको बहिर्गमन एमालेबाटै सुरु भएको छ। जेन्जीहरूले 24 घण्टाभित्र गृहमन्त्रीले राजीनामा नदिए सङ्घर्षमा उत्रिने कडा चेतावनी दिएका छन्। राष्ट्रिय जेन्जी नागरिक अभियानले गृहमन्त्री सुदन गुरुङले 24 घण्टाभित्र राजीनामा नदिए सडक सङ्घर्षमा उत्रिने चेतावनी दिएका छन्। मङ्गलबार काठमाडौँमा कार्यक्रम गरेर गृहमन्त्रीमाथि गम्भीर प्रश्न उठेकाले तत्काल राजीनामा दिएर मार्ग प्रस्तुत गर्नुपर्ने माग राखिएको छ। अभियानका संयोजक सुनिल सिंहले गृहमन्त्रीले तत्कालीन राजीनामा दिनुपर्ने उचित हुने बताएका छन्। जेन्जीको सङ्घर्षलाई हाइज्याक गरेर दुई तिहाई ल्याएर जेन्जीलाई नै अपमान गरिरहेको सिंहले जनाएका छन्। यसअघि दीपक कुमार शाहलाई स्पष्टीकरण दिने अवसर समेत नदिएको अवस्थामा अहिले गृहमन्त्री सुदन गुरुङप्रति फरक मापदण्ड अपनाइएको देखिनु न्याय र समानताको दृष्टिकोणले गम्भीर प्रश्न रहेको सिंहले भनेका छन्। सस्तो लोकप्रियबाट उदायतको राष्ट्रिय स्वतन्त्र पार्टी सरकार सिङ्गो देशका निमित्त घातक बन्न थालेको बताउँदै सिंहले भने, स्टन्टबाजहरूले जतिसुकै नाटक गरे पनि उनीहरूका गलत हरकतहरूको कारण एक दिन आफै सडकमा पछारिने निश्चित रहेको छ। अभियानका सहसंयोजक अजय सोढारीले गृहमन्त्रीले तत्काल राजीनामा दिनुपर्ने माग गरी हिजो राजनीतिमा हुँदा देशमा केही भएन, गरी खान गाह्रो भए भन्नेहरू आज एकाएक करोडौँका मालिक बनेको देखिनु आफैमा प्रश्न उठ्ने विषय भएको समेत उनले बताएका छन्। सार्वजनिक सेवा क्षेत्रमा रहेका ट्रेड युनियनहरूलाई खारिज तथा विघटन गर्ने नेपाल सरकारको निर्णयप्रति एक अन्तर्राष्ट्रिय श्रमिक सङ्गठनले कडा आपत्ति जनाएको छ। नेपालका प्रधानमन्त्री बालेन्द्र शाह बालेनलाई सम्बोधन गर्दै पठाइएको पत्रमा सरकारको उक्त निर्णयले नेपालको संविधान र अन्तर्राष्ट्रिय श्रम मापदण्डको उल्लङ्घन गरेको सङ्गठनको भनाइरहेको छ। आइतबार पठाइएको औपचारिक पत्रलाई Trade Union International Public Service and Policy TUIPSNA ले मन्त्रिपरिषदको निर्णयप्रति गम्भीर चिन्ता व्यक्त गरेको हो। वर्ल्ड फेडरेसन अफ ट्रेड युनियनसँग आबद्ध उक्त संस्थाले यो कदमले श्रमिकहरूको मौलिक अधिकार कमजोर पार्ने, लोकतान्त्रिक अभ्यासमा असर गर्ने र श्रम क्षेत्रमा अस्थिरता सिर्जना गर्ने चेतावनी दिएको छ। पत्रमा सार्वजनिक सेवा क्षेत्रमा ट्रेड युनियन विघटन गरिएकामा श्रमिकहरूको सङ्गठन गर्ने अधिकार तथा सामूहिक सौदेबाजीको अधिकारमा गम्भीर असर पर्ने उल्लेख गरिएको छ। महासचिव जोलाय सफेताले हस्ताक्षर गरेको पत्रमा सरकारको निर्णयले न्यून पारिश्रमिक, कमजोर सुरक्षा व्यवस्थापन र श्रम शोषण बढ्न सक्ने जोखिम समेत रहेको बताइएको छ। यदि अब सांसदको बैठकमा सांसदहरूले कुर्सी तोडफोड तथा सामानहरू तोडफोड गरे सांसदहरूबाटै क्षतिपूर्ति भराइने भएको छ। सांसदमा तोडफोड गरे तोडफोडमा संलग्न सांसदहरूबाटै क्षतिपूर्ति गराइने भएको छ। प्रतिनिधि सभा नियमावलीमा यस्तो व्यवस्था छ। नियमावलीको नियम 33 मा सुव्यवस्था कायम राख्ने सभामुखको विशेष अधिकार हुने व्यवस्था छ। नियम 33 को उपनियम 4 मा भनिएको छ, यस नियमावलीमा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि कुनै सदस्यले बैठकमा आपत्तिजनक वा ध्वंसात्मक व्यवहार गरेको वा बैठक कक्षमा भौतिक हानि नोक्सानी पुर्याएको कुरा सभामुखलाई बैठकमा सम्पन्न भएपछि थाहा भए पनि सभामुखले त्यस्तो सदस्यलाई बढीमा 15 दिनसम्मका लागि निलम्बन गरी क्षति भएको भौतिक सामग्रीको क्षतिपूर्ति निजीबाट भराउने आदेश दिन सक्नेछ। तर सभामुखले यसरी कारवाहीको आदेश दिनुभन्दा अगाडि सम्बन्धित सदस्यलाई आफ्नो सफाई पेश गर्ने उचित मौका दिनुपर्ने प्रावधान सँगै राखिएको छ। विगतमा संसदमा तोडफोडका घटना समेत भएका उदाहरण छन्। कुर्सी भाँच्ने।
लगायतका कार्यहरू उदाहरण छन्। यस्तो घटना दोहोरिन नदिन नियमावलीमा कडाई गर्ने विशेष प्रावधानहरू पनि राखिएका छन्। यो बीच दर्शक महानुभावहरू, सांसद बैठकमा कुनै सदस्यले बैठक कक्षमा शान्ति सुव्यवस्था तथा अनुशासन भङ्ग गर्न लागेमा सभामुखले रोकिन आदेश दिनेछन्। यदि त्यस्तो गर्दा नमाने आफैले दर्शक महानुभावहरू अबदेखि भरपाई भर्नु पर्ने भएको छ। दर्शकवृन्द, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको सांसद पद निलम्बनको माग गर्दै सर्वोच्चमा रिट पेश गरिएको छ। यसअघि दर्शक महानुभावहरू, रासपा सभापति रवि लामिछाने अप्ठ्यारो परेका छन्। सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा खेपिरहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेलाई सांसद पदबाट निलम्बन गर्न माग गर्दै सर्वोच्च अदालतमा रिट निवेदन पेश भएको छ। सर्वोच्च अदालतका प्रवक्ता अर्जुन प्रसाद कोइरालाका अनुसार रवि लामिछाने विरुद्धको रिट अदालतमा पेश भए पनि दर्ता भने भइ नसकेको बताएका छन्। हाल सो रिट निवेदन अध्ययनकै क्रममा रहेको कोइरालाको भनाइरहेको छ। कानुनका विद्यार्थी आयुष बडालले रवि लामिछानेको सांसद पद निलम्बन गर्न माग गर्दै सङ्घीय संसद सचिवालय, सभामुख महाधिवक्ताको कार्यालय, गृह मन्त्रालय र रवि लामिछाने स्वयंलाई विपक्षी बनाएर मङ्गलबार रिट दायर गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता सिंहदरबारभित्रै पुगेर नेवी सङ्घले प्रदर्शन गरेको छ। 4 जना पक्राउ परेका छन्। पछिल्लो समय गृहमन्त्री सुदन गुरुङको राजीनामा लगायत माग राख्दै नेपाल विद्यार्थी सङ्घले सिंहदरबारभित्रै पुगेर प्रदर्शन गरेको हो। आज अपराह्न प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयमा मन्त्रीपरिषद बैठक चलिरहेका बेला सिंहदरबारभित्रै नेवी सङ्घका कार्यकर्ताहरूले प्रदर्शन गरेका हुन्। गृहमन्त्रीको राजीनामा र मूल्य वृद्धि नियन्त्रण माग गर्दै प्रदर्शन गरिएको नेवी सङ्घ केन्द्रीय सदस्य भुवन भट्टले जानकारी दिएका छन्। प्रधानमन्त्री कार्यालय अगाडि प्रदर्शन गरिएको उनको भनाइ छ। नेवी सङ्घका भुवन भट्ट, कुमारराज देउवा, मञ्जन देवकोटा, प्रज्ञा योगी, सुनिल एडी लगायतले प्रदर्शन गरेका हुन्। उनीहरूले नाराबाजी गर्दै गृहमन्त्रीको राजीनामा र मूल्यवृद्धिको प्रदर्शन गरेका हुन्। यसैबीच नेवी सङ्घ नेता भट्टले जनताले विश्वास र भरोसा गरेका सरकारप्रति जवाबदेही हुनुपर्ने र गम्भीर नैतिकताको प्रश्न उठे मन्त्रीले छानबिनका लागि मार्ग प्रस्तुत गर्नुपर्ने भन्दै प्रदर्शन गर्नेहरूलाई दर्शक महानुभावहरू प्रहरीले यता पक्राउ गरेको छ। दर्शक महानुभावहरू, यसैबीच यता हर्क साम्पाङले गृहमन्त्री धेरै विवादमा आए, उनले राजीनामा दिन राम्रो हुने बताएका छन्। श्रम सांस्कृतिक पार्टीका अध्यक्ष समेत रहेका हर्कराज हर्क साम्पाङले गृहमन्त्रीले मार्ग प्रस्तुत गर्न उचित हुने बताएका छन्। मङ्गलबार सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष हर्क साम्पाङले गृहमन्त्री सुदन गुरुङबारे पटक पटक विवाद भइरहेको अवस्थामा मार्ग प्रस्तुत राजीनामा गर्न उचित हुने बताएका छन्। उनले सुशासन कायममा सरकारले काम गर्ने कोसिस गरिरहेकाले प्रतिक्रिया दिन हतार नगर्ने समेत बताएका छन्। अध्यक्ष हर्क साम्पाङले सरकारले माग गरेर बमोजिम आफ्नो पार्टीले 33 बुँदे सुझावपत्र प्रस्तुत गरेको जानकारी दिएका छन्। श्रम संस्कृति पार्टीले अत्यावश्यक आधारभूत आवश्यकताका मूल्य मान्यता बनाइराख्ने, जनजीवनलाई सामान्य बनाइराख्न आवश्यक भूमिका खेली नियन्त्रणमा ध्यान दिनुपर्ने बताए। असंलग्न परराष्ट्र नीति सुधार गर्दै देशलाई विदेशी हस्तक्षेपबाट मुक्त गर्नुपर्ने लगायतका सुझाव पनि उनले दिएका छन्। त्यस्तै कम्तीमा एक पालिका एक उद्योग, एक परिवार एक रोजगारीको नीति लागू गर्नुपर्ने, हप्ताको 3 दिन किताब र बाँकीको 4 दिन श्रम सिप र सिर्जना सिकाएर उत्पादन निर्माण सिर्जना र आविष्कार गर्न सिकाउने सुझाव दिएको अध्यक्ष हर्क साम्पाङले बताएका छन्। त्यस्तै श्रम सांस्कृतिकले सबै खाले विभेदको अन्त्य गरी नागरिकलाई सुशासन महसुस गराउने व्यवस्था परिवर्तन तथा राजनीतिक आन्दोलनका सहित बेपत्ता घाइतेहरूको वास्तविक अभिलेख राखी राज्यले विशेष सेवा सुविधा प्रदान गर्नुपर्नेमा उनको माग रहेको छ। उसले लोकतन्त्रलाई बलिया बनाउन मर्यादित र स्वतन्त्र पत्रकारिता र नागरिकको अभिव्यक्ति स्वतन्त्रको ग्यारेन्टी गर्ने लगायतका माग उनले राखेका। दर्शक महानुभाव, यसैबीच यता सूर्य थापाले जनताहरूलाई निकै ठुलो कटाक्ष गरेका छन्। भन्टीमा घन्टीमा भोट हाल्ने करोडौं नेपाली जनताहरूलाई उनले अब माफी माग्न समेत क्षमा पूजा गर भनेका छन्। नेकपा एमालेका केन्द्रीय सदस्य सूर्य थापाले घन्टीमा भोट हाल्नेहरूलाई क्षमा पूजा गर्न सुझाव समेत दिएका छन्। बालेन्द्र शाह नेतृत्वको सरकारका मन्त्रीहरू एकपछि अर्को गर्दै विवादमा मुछिन थालेपछि उनले यस्तो कटाक्ष गरेका हुन्। उनले भनेका छन्, फाटेको जालो छेकेको छेके पनि सर्लङ्ग देखेको हेर नेपाली हो, घन्टीमा भोट दिएकाले क्षमा पूजा गर हो, उनले भने। फागुन 21 गते भएको प्रतिनिधि सभाको निर्वाचनमा रासपाले 182 सिट जितेको थियो। रासपा सरकारका मन्त्री र कामलाई लिएर थापाले यस्तो टिप्पणी गरेका छन्। दर्शक महानुभावहरू, सूर्य थापाले जनताहरूलाई पनि नछाडेका हुन्। उनले अब माफी माग्न समेत लगाएका छन्। दर्शक महानुभावहरू, यस्तो अभिव्यक्ति दिने नेताहरूलाई तपाईँहरूले के भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। लिएर नेपाली काङ्ग्रेसले गृहमन्त्री सुदन गुरुङको राजीनामा माग गरेको छ। उनीमाथि नेपाली छानबिन गर्न काङ्ग्रेसले सरकारसँग आग्रह गरेको छ। आफू विरुद्धको हल्ला आफ्नो कामबाट डराएकाहरूले गरेको भन्दै उनले त्यसबाट आफू नडगमगाउने, भ्रष्टहरूमाथिको कारवाही नरोकिने बताए। वर्षौंदेखि जसले राष्ट्रको ढुकुटीमा रगत पसिना साटेको पैसामा आँखा गाडेका छन् उनीहरू आज डराएका छन्। मिडिया ट्रायल र प्रायोजित हल्ला त केवल उनीहरूको छटपटी मात्रै हो। उनले सामाजिक सञ्जालमा लेखेका छन्, कारवाही रोकिँदैन, डगमगाइने छैन। दिनको 50 करोड भ्रष्टाचार गर्नेहरूको पछाडि पनि यत्तिको दुःख गरेर लागेको देखिन, सुदन गुरुङले बताएका छन्। गृहमन्त्री गुरुङले सोमबार पनि सामाजिक सञ्जालमा लामो स्ट्याटस र स्पष्टीकरण दिँदै आफूमाथि लागेका आरोपका विषयमा अनुसन्धानका लागि आवश्यक सहयोग गर्न आफू तयार रहेको बताएका थिए। यसैबीच दर्शक महानुभावहरू, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल दैनिक 7 घण्टा बन्द हुने भएको छ। पूर्वाधार निर्माणलाई थप गति दिन आगामी जेठ 4 गतेसम्म त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल दैनिक 7 घण्टा बन्द हुने भएको हो। विमानस्थलको टर्मिनल व्यवस्थापन महाशाखा प्रमुख इन्दुराज अधिकारीका अनुसार पेभमेन्ट कन्स्ट्रक्सन वर्क कार्यका लागि राति 11:45 देखि बिहान 6:30 बजेसम्म विमानस्थलको उडान अवतरण बन्द हुनेछ। विमानस्थलको धावन मार्गको छेउमा रहेको ट्याक्सी वेमा निर्माण जारी छ। सुरक्षाका दृष्टिकोणले रातको समयमा विमानस्थल पूर्ण रूपमा बन्द गरिन लागि बताइएको छ। त्यसैले अब त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल दैनिक 7 घण्टा बन्द हुने भएको हो। दर्शक महानुभावहरू, यसैबीच यता केपी शर्मा ओली रमेश लेखक नछाडे प्रधानमन्त्रीलाई नै गोली हान्छु भन्ने साजन पक्राउ परेका छन्। गत भदौको जेनजी आन्दोलनमा दमन गरेको अभियोगमा पक्राउ परेका नेकपा एमाले अध्यक्ष केपी ओली र काङ्ग्रेस नेता रमेश लेखकलाई रिहाई नगरी प्रधानमन्त्री बालेन्द्र शाहलाई नै गोली हान्छु भनेर धम्की दिने व्यक्ति पक्राउ परेका छन्। यद्यपि उक्त प्रकरणमा गत चैत 14 गते पक्राउ परेर पूर्व प्रधानमन्त्री केपी ओली र पूर्व गृहमन्त्री रमेश लेखक छुटिसकेका छन्। सामाजिक सञ्जाल मार्फत धम्की दिएको आरोपमा पक्राउ पर्नेमा बझाङको थलरा गाउँपालिका 4 मैयलका 20 वर्षीय सानुभाइ भनिने साजन विष्ट रहेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले उनलाई सिनामङ्गलबाट हिरासतमा लिएको हो। सजनले सानुभाइ नामको फेसबुक एकाउन्टबाट ओली लेखक र सम्पत्ति शुद्धिकरणमा पक्राउ पूर्व ऊर्जा मन्त्री दीपक खड्कालाई रिहाई गर्न सरकारलाई भनेका थिए। उनले अन्यथा प्रधानमन्त्री बालेन्द्र शाह र गृहमन्त्री सुदन गुरुङलाई गोली हान्न आफ्नो टिम बाध्य हुने भनेर चेतावनी दिएका थिए। साजनले उक्त घटना गराउन AK-47 rifle Kathmandu ल्याइसकेको चेतावनी दिएका थिए। पक्राउ परेका उनी विरुद्ध साइबर कसुरमा अनुसन्धानका लागि साइबर ब्युरो पठाइएको छ। उनी 5 वर्षदेखि भारतको बेङ्गलोरमा बस्दै आएका थिए। उनले बेङ्गलोरमा फेन्सी स्टोरमा काम गर्दै आएका थिए। विष्टले भारतमै पनि श्रृङ्खलाबद्ध अपराध गरेको खुलासा भएको छ। दर्शकवृन्द, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेकपा एमालेका नेता कर्ण मल्ल विरुद्ध जबरजस्ती करणी अभियोगमा मुद्दा दर्ता भएको छ। नेकपा एमाले कर्णाली प्रदेश कमिटीमा सक्रिय नेता कर्ण मल्ल विरुद्ध जबरजस्ती करणी अभियोगमा मुद्दा दर्ता भएको छ। एक गायिकामाथि जबरजस्ती करणी गरेको तथा धम्की दिएर गर्भपतन समेत गराएको अभियोगमा उनलाई गर्भ संरक्षण विरुद्धको पनि अभियोग लागेको छ। कर्णाली प्रदेशको मुगु जिल्ला सोरो गाउँपालिका 10 धैनकोट घर भएका मल्ल काठमाडौँको चन्द्रगिरी नगरपालिकामा बसोबास गर्दै आएका थिए। 52 वर्षीय मल्ल विरुद्ध पीडित भनिएकी महिलाको जुरीमा आधारमा जिल्ला सरकारी वकिल कार्यालय ललितपुरले ललितपुर जिल्ला अदालतमा मुद्दा दर्ता गरेको हो। 2080 भदौ 12मा एकछिन भेटाउन भनेर बोलाएको मल्लले खाजा खाएकै होटलको कोठामा आफूलाई जबरजस्ती करणी गरेको महिलाको आरोप छ। उनले त्यसयता 2 वर्षसम्म निरन्तर जबरजस्ती करणी गरेको उनको दावी छ। निरन्तरको यौन सम्पर्कका क्रममा पेटमा रहेको गर्भ बसेपछि मल्लले 82 असार 2 गते गर्भपतन गर्न लगाएपछि आफू मानसिक तनावमा परेको उनको भनाइरहेको छ।
यसैबीच दर्शक महानुभावहरू, सुकुम्बासीलाई विस्थापित होइन व्यवस्थित गर्नुपर्ने रवि लामिछानेले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेले सुकुम्बासी समस्या समाधानका सम्बन्धमा सरकारको नीति स्पष्ट हुनुपर्ने बताएका छन्। सुकुम्बासी बस्ती हटाउने स्थानीय सरकारको पछिल्लो प्रयास र त्यसमा उत्पन्न विवादबारे टिप्पणी गर्दै सभापति रवि लामिछानेले सुकुम्बासीहरूलाई विस्थापित मात्र गर्ने नभई व्यवस्थित गर्ने पक्षमा आफूहरू रहेको स्पष्ट पारेका छन्। सञ्चारकर्मीहरू कुरासँग कुराकानी गर्दै उनले भने, केन्द्र सरकारको त्यस्तो कुनै ठोस निर्णय भएको मलाई जानकारी छैन। हाम्रो स्पष्ट मान्यता छ, सुकुम्बासीलाई विस्थापित गर्ने होइन, उनीहरूलाई व्यवस्थित गरिनुपर्दछ। सरकारको नीति पनि सोही अनुसार हुनुपर्ने उनले बताएका छन्। रवि लामिछानेले सुकुम्बासी मुद्दा संवेदनशील भएकाले यसलाई राजनीतिक दाउपेच भन्दा पनि मानवीय र कानुनी आधारमा समाधान गरिनुपर्नेमा जोड दिएका छन्। यसैबीच दर्शक महानुभावहरू, गगन कुमार थापासँग 3 अर्ब पैसा छ भनेपछि कान्छाराम तामाङलाई काङ्ग्रेसले स्पष्टीकरण सोधेको छ। नेपाली काङ्ग्रेस केन्द्रीय अनुशासन समितिले रामेछाप जिल्ला कार्य समितिका सभापति पूर्णबहादुर तामाङ कान्छारामसँग 3 दिने स्पष्टीकरण सोधेको हो। केही दिन अघि उनले केन्द्रीय कार्य समिति सभापति गगन कुमार थापासँग 3 अर्ब पैसा रहेको भनेर दिएको विवादित अभिव्यक्तिको भिडियो भाइरल भएको थियो। उनले फागुन 21 को चुनावमा 1 अर्ब खर्च गर्दा पनि गगनले चुनाव जित्न नसकेको जिकिर गरेका थिए। यही प्रकरणमा काङ्ग्रेसले अनुशासन समितिका संयोजक समेत रहेका तारामान गुरुङको अध्यक्षतामा पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको बैठकले स्पष्टीकरण सोध्ने निर्णय गरेको हो। समितिका अनुसार तामाङले जिल्ला सभापति जस्तो जिम्मेवार पदमा रहँदा पदीय मर्यादाको ख्याल नगरी पार्टी र नेतृत्व विरुद्ध बदनियतपूर्ण, भ्रमपूर्ण, तथ्यहीन अभिव्यक्ति दिएका थिए। उक्त कार्य।